सुदन गुरुङ गृहमन्त्री बनेको 3 दिन पनि नहुँदै यसरी चाल्दैछन् कदम, कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। भ्रष्टाचारी कसैले पनि नछाड्ने जिक्र। सेनाले सैनिक कल्याणकारी कोषको पुराना प्रमाण खोज्दैछ, प्रधान सेनापतिको जिक्र। आज बसेको मन्त्री परिषदको बैठकले के के गर्यो त निर्णय? विपद व्यवस्थापनका लागि नीति भए पनि कार्यान्वयन पक्ष कमजोर छ, गगन थापाको जिकिर। काभ्रे बस दुर्घटनामा घाइते 16 जनाको अवस्था कस्तो छ त यसको पुरा जानकारी। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको बयान सकिएन, न्यायिक हिरासतमा पठाइयो। ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णयमा सर्वोच्चको साथ कार्यान्वयनको बाटो खुल्ला। काभ्रे बस दुर्घटनामा 4 जनाको शनाखत हुन बाँकी। कर्णाली प्रदेशमा कर्मचारीको चरम अभाव। गृहमन्त्री सबै घटनामा चासो राख्नुहुन्छ रे, 10 वर्षपछि मेरो छोराले पनि न्याय पाउने आशा छ। बजेटलाई जनता केन्द्रित बनाउन अर्थमन्त्रीको सुझाव, वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। सरकारले ट्रेड युनियन खारेज गर्ने बाटो खोलियो। काठमाडौँमा बाँदरको आतंक, भन्सामा छिरेर भात लैजान्छन्, सुकाएको लुगा समेत भेटिँदैन। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना पक्राउ। काङ्ग्रेसले गठन गरेको 5वटा उपसमिति कमला पुल निर्माणको विषयमा साँचो नदेखिएको भन्दै प्रदेश सरकार विरुद्ध प्रदर्शन। अध्ययन भिसा सिफारिस प्रकरणमा छानबिन समिति गठन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बीपी राजमार्ग अन्तर्गत काभ्रेको नवबुद्ध 2 बच्चाकोटमा यात्रुवाहक बस दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै ज्यान गएको छ भने 16 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टका अनुसार बनेपाबाट रोसी गाउँपालिकाको खापरा चोक हुँदै सुगुरे जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा घाइतेहरूको अहिले धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको समयमै उद्धार भएको जिल्ला संयोजन प्रमुख दीपक गौतमले जानकारी दिएका छन्। उद्धारका लागि संयोजन प्रमुख गौतम, प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, रोसी गाउँपालिका अध्यक्ष दिनेश लामा, जिल्ला प्रहरी प्रमुख रबिन कार्की, सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टर एसपी माधव रेग्मी र जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी रबिन विष्ट घटनास्थलमा पुगेको जनाइएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा 26 अर्ब 63 करोड रुपियाँ भन्दा बढी बिगो दावी गर्दै मुद्दा चलाइएका व्यवसायी दीपक भट्टको विशेष अदालतको बयान नसकिएपछि न्यायिक हिरासतमा पठाइएको छ। विशेष अदालतका अध्यक्ष सूर्यदेव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा बयान लिएको थियो। शुक्रबार भट्टको बयान पूरा नभएपछि पुनः सोमबार निरन्तर हुनेछ। बयान सकिएपछि थुनछेक हुने जनाइएको छ। यस्तै प्रतिवादी सुलभ अग्रवालको बयान शुक्रबार स्थगन गरिएको छ। बयानकै क्रममा उनी अस्वस्थ भएपछि बयान स्थगन गरिएको छ। अग्रवाललाई पनि न्यायिक हिरासतमा पठाइएको छ। अग्रवालको बयान स्थगन भएपछि दिउँसो 31 बजेबाट भट्टको बयान सुरु भएको थियो। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्याङ्किङ कम्पनी दलाल नम्बर 55 का अध्यक्ष हुन्। हिमालय रिइन्सुरेन्स सहितको कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई चैत्र 19मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत्र 22 गते पक्राउ परेका थिए। मुद्दामा प्रतिवादी बनाएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दावी गरिएको छ। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074-75 मा आफ्नो स्वामित्वमा रहेको तथा घर तथा जग्गाको पूर्व मूल्याङ्कन गरी मूल्य 35 करोड 68 लाख 86 हजार 23 पैसा जोडेर सम्पत्तिमा कायम गरेको आरोप लगाइएको छ। उता ट्रेड युनियन खारेज गर्ने निर्णय विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीश डाक्टर नकुल सुवेदी, महेश शर्मा पौडेलको संवैधानिक इजलासमा यही जेठ 20 गते सुरु भएको सुनवाई आज सकिएपछि यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको छ। अदालतको आदेशसँगै ट्रेड युनियन खारेज गर्ने निर्णय कार्यान्वयन गर्न सरकारलाई बाटो खुलेको छ। यसअघि गत वैशाख 28मा तत्कालीन कायममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, विनोद शर्मा र सारङ्गा सुवेदीको संवैधानिक इजलासमा सुनवाई गर्दै रायबाजी आदेश गरेको थियो। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश मल्ल, न्यायाधीशहरू रेग्मी र फुइयालले सरकारको उक्त निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गर्नुभएको थियो भने न्यायाधीशहरू विनोद शर्मा, सारङ्गा सुवेदीले भने फरक मत राख्दै अपूरणीय क्षति नपुग्ने भएकाले अल्पकालीन आदेश दिने विषयमा सहमति नभएको जनाएको थियो। अदालतले यस विषय विवादमा दुवै पक्षलाई छलफलका लागि बोलाउँदै महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनेको थियो। नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिको तर्फबाट अख्तियार प्राप्त अध्यक्ष भवानी दाहाल समेतले राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाई ट्रेड युनियन खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश माग गरिएको थियो। पछिल्लो समय बाँदर आतंकले गाउँघरदेखि राजधानी काठमाडौँ समेत बाँकी राखेको छैन। राजधानीमा पशुपति र स्वयम्भू जस्ता क्षेत्रमा बाँदरले उपद्रव मचाइरहेका हुन्छन्। ती क्षेत्र आसपासमा बासिन्दा भान्सा बगैँचा र फलफुल जोगाउन दिनरात नभनी जागराम बस्नुपर्ने स्थिति छ। जग्गा जमिनको अभाव भएकाले काठमाडौँमा कौशी खेतीको चलन छ, तर निगरानी राख्ने हो नराख्ने हो भने बाँदरले कौशीमा लगाएको बोट बिरुवा पनि बाँकी राख्दैनन्। गौशालाकी स्थानीय मोनिका बरालले पशुपतिका बाँदर मान्छे जस्तै ढोका खोलेर घरभित्र प्रवेश गर्ने बताउँछिन्। थाहा खबरसँग कुराकानी गर्दै उनले भने ढोका खोलेर घरभित्र छिर्छन्, कहाँ खानेकुरा पाइन्छ भन्ने पनि थाहा हुने रहेछ। भान्सा कोठा, पूजा कोठा पत्ता लगाउँछन्, पकाएका खाना, भगवानलाई चढाएका फलफुल सबै खान्छन्। बाँदरले भेटेको खानेकुरा खाने मात्र नभई अरू उपद्रव पनि गर्ने उनले सुनाएका छन्। बाहिर राखेको जुत्ता चप्पल लैजान्छन्, छतमा सुकाएको लुगा पनि लैजान्छन्, अझ भित्री लुगा समेत बाँकी राख्दैनन्। किन यस्तो गर्ने रहेछन्, भित्री लुगामा जनावरको के चासो हुने रहेछ भनेर बुझ्दै जाँदा भित्री लुगाको गेटिस खाने रहेछन्। उनी भन्छन् छतको धारा खोलेर पानी खान्छन्, खोल्छन्, खोल्न जान्दछन् तर बन्द गर्न जान्दैनन्। नामै बाँदर हो, उत्पट्याङको राजा हुन्, ख्याल गरिएन भने पुरै ट्याङ्की नै सकिन्छ। छत भरिएर घरभित्र पानी पस्छ। हरेक दिन आतङ्क झेले पनि मोनिका बाँदर मार्नुपर्ने कुरामा भने सहमत छैनन्। उनी बाँदर व्यवस्थापन गर्नुपर्ने बताएकी छन्। उनी भन्छन् पृथ्वी सबैको साझा हो, हरेकले बाँच्न पाउने अधिकार छ। सर्पको बिबी बढेर मारियो भने मुसाहरू बढेर खेतीपाती नष्ट हुन्छ। यस्तै बाँदर मार्दाको अवस्था हुन्छ। मानिसहरूले इकोसिस्टमलाई नाश गर्नेतिर लाग्नु हुँदैन। मान्छेलाई अप्ठ्यारो पारेका जनावर मार्दै जाने हो भने प्रकृति नै नाश हुन्छ। ग्रामीण क्षेत्रमा बाँदरले बसिखान नदिएपछि पछिल्लो समय बसाइसराई बढेको छ। आतंक बाँदरको देशभरि किसानका लागि विकराल साझा समस्याको रूपमा देखा परेको छ। बाँदर नियन्त्रणको बारेमा केही वर्षदेखि संसदमा बहस हुँदै आएको छ। 2080 माघमा बाँदरको संख्या नियन्त्रण गर्न संसद कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति भारत हिमाचल पुगेको थियो। नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा परीक्षण प्रतिष्ठानले 5वटा उपसमिति गठन गरेको छ। पार्टी सभापति गगन कुमार थापाको उपस्थितिमा प्रतिष्ठानका अध्यक्ष तथा पार्टी सभा उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा बसेको बैठकले 5वटा विषयगत उपसमिति तय गरी संयोजक चयन गरेको जानकारी आएको छ। साथै नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा रहेको स्थानीय तह प्रदेश सरकारलाई विपद व्यवस्थापनको क्षेत्रमा विशेष प्राथमिकताका साथ कार्य गर्न निर्देशन दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै पार्टी सभापति गगन थापाले यस्तो निर्देशन दिएका छन्। स्थानीय सरकारले सम्पादन गर्नुपर्ने मुख्य कार्य मध्ये विपद व्यवस्थापनलाई प्राथमिकतामा राख्दै पार्टीले विशेष मार्ग निर्देशन प्रदान गरेको जानकारी दिए। उनका अनुसार स्थानीय तहले विपद व्यवस्थापनको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका र गर्नुपर्ने कामहरूलाई स्पष्ट रूपमा वर्गीकरण गरी सोही बमोजिम अगाडि बढ्न आग्रह गरेको छ। पार्टी सांगठनिक सुदृढीकरण र सदस्यता वितरणको सन्दर्भमा चर्चा गर्दै सभापति थापाले नेपाली कांग्रेस मुलुकै सबैभन्दा ठूलो सामाजिक संस्थाको रूपमा रहेको उल्लेख गरे। पार्टीको यो विशाल सञ्जाललाई विपद जोखिम न्यूनीकरण र सचेतनाका लागि परिचालन गर्ने लक्ष्य राखिएको उनले बताएका छन्। भने नेपाली कांग्रेस पार्टीले स्थानीय सरकारहरूलाई यस पटक हामी जहाँ जहाँ सरकारमा छौँ त्यहाँ सबै स्थानीय तह प्रदेश सरकारलाई विपद व्यवस्थापन लगायत स्थानीय सरकारले गर्नुपर्ने प्रमुख कामहरूको बारेमा स्पष्ट रूपमा निर्देशन दिएका छौँ। ती कामहरूमा विपद व्यवस्थापन पनि समावेश छ। विपद व्यवस्थापनको विषयमा विशेष रूपमा यी सबै कामहरू गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई बताएका छौँ। हामी सरकारमा हुँदा मात्र होइन, सरकार बाहिर हुँदा पनि यस्ता विषयमा सक्रिय रहन्छौँ। जस्तै हामी आज सदस्य सम्बन्धी बैठक गरिरहेका छौँ। यसपटक करिब 6.5 लाखदेखि 7 लाखसम्म सदस्यता दर्ता हुनुभएको छ। सबै प्रक्रिया पुरा हुँदा यो संख्या 8 लाखदेखि 9 लाखसम्म पुग्नेछ। यसरी हेर्दा नेपाली कांग्रेस नेपालको सबैभन्दा ठुलो सामाजिक संगठन भएको पार्टी हो। यदि हामीले विपद सम्बन्धी विषयमा सबैलाई सचेत बनायौँ भने, अभियान सञ्चालन गर्यौँ भने एकैपटक 899 लाख मानिसहरू सचेत बनाउन सक्छौँ उनले बताएका छन्।
प्रधान सेनापति अशोकराज सिग्देलले नेपाली सेनाले पुराना प्रमाणहरू खोज्ने प्रक्रियागत रूपमा बेरुजु घटाउने कार्यमा प्राथमिकता राखेको बताएका छन्। संसदको सार्वजनिक लेखा समितिमा बोल्दै सिग्देलले बेरुजु घटाउने योजनाबद्ध रूपमा प्रमाण खोजिरहेको र आगामी दिनमा प्रगति राम्रो देखिने बताएका छन्। उनले अहिले भने खासै धेरै प्रछ्यौट हुन नसकेको बताए। उनका अनुसार नेपाली सेनाले यस वर्ष 60% बेरुजु प्रछ्यौट गर्न लक्ष्य लिएको भए पनि हालसम्म 11% मात्र प्रगति भएको छ। असार मसान्तसम्म यसलाई अधिकतम 15% सम्म पुर्याइने उनका अनुसार नेपाली सेनाको बेरुजु प्रछ्यौटको 60% लक्ष्य पूरा हुन नसक्नुलाई तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको ठूलो रकम मुख्य कारण रहेको छ। फास्ट ट्र्याकको प्याकेज 6 अन्तर्गत 1 अर्ब 39 करोड रुपियाँको लिक्विडेट ड्यामेज तत्काल प्रछ्यौट गर्न सक्ने अवस्थामा नरहेकाले समग्र प्रगतिमा असर परेको स्पष्ट पारेका छन्। प्रधान सेनापति सिग्देलका अनुसार सेनाले 15 करोड 21 लाख 80 हजार रुपियाँ बराबरको बेरुजु संरक्षणको लागि महालेखा परीक्षकको कार्यालयमा पेश गर्ने तयारी पूरा गरेको छ। यसमा एम्युनेसन खरिदको 4 करोड 11 लाख 69 हजार, मेसिनरी स्पेयर पार्ट्सको 1 करोड 89 लाख 91 हजार, लक्ष्मी ब्याङ्कबाट ब्याज वसुली पश्चात प्रछ्यौट हुनुपर्ने 7 करोड 59 लाख 60 हजार र पारिश्रमिक कर कट्टीको 1 करोड 50 लाख 60 हजार रुपियाँ समावेश रहेको छ। यस्तै रक्षा मन्त्रालय अन्तर्गत नियमित गर्नुपर्ने 2 करोड 13 लाख 30 हजार रुपियाँ बराबरको बेरुजु असार मसान्तभित्र पठाइसक्ने सेनाको योजना छ, जसमा समदरली विभागका विभिन्न शीर्षकहरूमा बेरुजुहरू रहेका छन्। सैनिक कल्याणकारी कोषतर्फ कुल 33 करोड 43 लाख 77 हजार रुपियाँ बेरुजु रहेकोमा हालसम्म 65 लाख 48 हजार अर्थात् करिब 2% मात्र प्रछ्यौट भएको छ। विशेष अदालतले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा बागमती नगर जग्गा एकीकरण आयोजना गौरीघाटमा करारमा अमिन पदमा कार्यरत दिनेश प्रसाद यादवलाई दोषी ठहर गरेको छ। विशेष अदालत काठमाडौँका अध्यक्ष सूर्य दर्शनदेव भट्ट तथा सदस्यहरू उमेश कोइराला, विदुर कोइरालाको इजलासले उक्त फैसला सुनाएको छ। अदालतले यादवले एक वर्ष कैद र गैर कानुनी रूपमा आर्जन गरेको देखिएको 1 करोड 12 लाख 70 हजार 668 रुपियाँ 62 पैसा बराबर नै जरिमाना हुने फैसला सुनाएको छ। साथै स्रोत नखुलेको बिगो बराबरको उनको घर तथा जग्गा लगायत सम्पत्तिहरू जफत हुने फैसलामा उल्लेख छ। यादवले अपराध पीडित संरक्षण ऐन बमोजिम पीडित राहत कोषमा 4,50,826 रुपियाँ दाखिल गर्नुपर्नेछ। अदालतले यादवको जाँच अवधि मिति 2063 05 08 देखि 081 03 030 सम्मको समय आय र व्ययको विश्लेषण गरेको थियो। सो अवधिमा यादव वैध आय 4 करोड 25 लाख 92 हजार 951 रुपियाँ 30 पैसा देखिएको छ भने उनको खर्च र लगानीको व्यय 5 करोड 38 लाख 63 हजार 619 रुपियाँ 92 पैसा देखिएको छ। यसैगरी उनको अवैध वैध आयको तुलनामा 1 करोड 12 लाख 70 हजार 668 रुपियाँ 62 पैसा बराबरको सम्पत्तिको स्रोत नखुलेको र सो रकम गैर कानुनी रूपमा आर्जन गरेको अदालतले ठहर गरेको छ।